हेलो साथीहरु नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली टिभी। आज म तपाईहरु समक्ष नयाँ भिडियो लिएर आएको छु। अलिक बिजी भएको कारणले गर्दा मैले तपाईहरु समक्ष भिडियो लिएर आउन सकेको छैन, त्यही कारणले गर्दा म त्यसको लागि क्षमा चाहन्छु। आज तपाईहरुले एउटा खुसीको कुरा लिएर आएको छु। जो तपाईहरु नेपाल जान चाहनुहुन्छ र तपाईहरु नेपाल जानलाई केही समयवश तपाईहरु जान मिलेन र तपाईहरुको इकामाको डेट सकेको छ भने तपाईहरु फेरि इकामाको डेट बढाएर बस्न सक्नुहुन्छ केही दिनको लागि, भन्न मतलब केही महिनाको लागि। जस्तै पहिला साउदी अरबमा ती एक सालको इकामा बन्थ्यो। एक सालको इकामा बनिसकेपछि तपाईले 10,000 15,000 कति पेमेन्ट गर्न पर्ने थियो, त्यो पेमेन्ट गर्न पर्थ्यो एकैचोटि। तर अहिले त्यो पर्दैन, पेमेन्ट गर्नलाई थोरै पर्छ। यदि तपाईहरु 3 महिना थपेर बस्न पर्यो भने, 4 महिना थपेर बस्नु पर्यो भने यदि आफ्नो इकामाको डेट बढाएर तपाईहरु अझै बस्न सक्नुहुनेछ। साउदी गजेट एउटा न्युज छ, त्यसले हिजो ट्विट गर्दै साउदी अरबको जो किङ छ उसले जानकारी गरिसकेको छ कि यसको बारेमा कि जो साउदी अरबमा बस्न चाहनुहुन्छ र जसले चाहिँ महँगो इकामा बनाउन सकेको छैन उसले 3 महिना 4 महिना 5 महिनाको जति पनि बनाउन सक्छ। महँगो इकामा बनाउन लागि पहिला एक सालको इकामा बनाउन लागि धेरै पैसा पेमेन्ट गर्न पर्थ्यो, 10-12 हजार रियाल कहाँबाट आउँथ्यो त्यो पैसा पेमेन्ट गर्नलाई एकैचोटि सक्दैन थियो भने अहिले त्यो सिस्टम हटेको छ। र त्यो सिस्टम हटिसकेपछि जो जो साथीहरूलाई म यो जानकारी गराउन चाहन्छु कि यदि तपाईँहरूको पनि आफै जो कम्पनीमा हुनुहुन्छ र इकामा रिन्युअल गरेर अझै बस्न पर्यो भने, केही समय बस्न पर्यो भने तपाईँहरूले पनि इकामाको डेट बढाएर बस्न सक्नुहुन्छ। र यो कहिलेबाट लागू हुन्छ भन्ने विषयमा जानकारी दिएको छैन, सायद यो पनि मार्च 14 पछि नै लागू हुनेछ। यदि लागू भइसकेपछि म तपाईँलाई यसको बारेमा पनि जानकारी गराउने नै छु। र मैले यो विषयमा मेन जानकारी गराउनुको उद्देश्य के हो भने जो कसैलाई थाहा नभएको पनि हुनसक्छ कि जो अहिले साउदी अरबमा यो नयाँ हिजो भर्खर यो एउटा अपडेट आएको थियो कि मैले हिजो नै यसको बारेमा जानकारी गराउन खोजेको थिएँ तपाईँहरूलाई कि यो अपडेट के छ भने जो साथीहरूको समस्या छ, जो साथीहरू जस्तै इकामाको डेट सक्यो अब भोलि पर्सि जान पर्छ, भोलि पर्सि जान पर्ने थियो भने त्यो पर्दैन, किनकि केही समय इकामाको डेट बढाएर पनि बस्न सक्नुहुनेछ र जति इकामाको डेट बढाएर आफूले काम पनि गर्न सक्छ। यो चाहिँ जो डोमेस्टिक वर्करको लागि होइन, जो कम्पनीमा काम गर्छ, जो सुपर मार्केटमा काम गर्छ, त्यो कम्पनीको लागि मात्रै छ। किनकि जो हाउस ड्राइभर छ, जो खद्दामा छ, जो मजरामा काम गर्छ उहाँहरूको लागि चाहिँ होइन। किनकि जो हाउस ड्राइभर छ उहाँहरूको इकामाको रेट नै कम हुन्छ, त्यही कारणले गर्दा पनि यो जो हाउस ड्राइभरको लागि छैन। हाउस ड्राइभरको लागि, खद्दामाको लागि, मजरामा जो काम गर्छ उहाँको लागि यो जो नियम हुने लाग्ने छैन। जसलाई लागु हुनेछ, जो कम्पनीमा काम गर्ने वर्करहरू हुनुहुन्छ, जो सुपर मार्केट या कुनै ठाउँमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि यो एउटा खुसीको विषय पनि हो। यदि तपाईँहरू पनि अब मार्च 14 आउन बाँकी छ, मार्च 14 पछि यसको बारेमा धेरै कुराहरू जानकारी पाउन सक्नुहुनेछ। किनकि मार्च 14 पछि साउदी अरबमा जो कपिल सिस्टम छ त्यो हट्दैछ र कपिल सिस्टम हटेपछि अब तपाईँहरूको झन्झट पनि खतम हुनेछ कि इकामा बनाउन सकेन कम्पनीले इकामा मेरो बनाएको छैन भन्ने सिस्टम हट्नेछ। किनकि तपाईँहरू जो कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीमा तपाईँहरू कन्ट्याक्ट हुन्छ, कति साल काम गर्ने, के काम गर्ने भनेर। यदि तपाईँहरू त्यो कम्पनीमा त्यो कन्ट्याक्ट अनुसार काम गरिसकेपछि तपाईँहरूको कम्पनीले इकामा बनाउने, सेलेरी नदिने गऱ्यो भने तपाईँले जतिखेर पनि आफ्नो कम्पनी परिवर्तन गर्न सक्नुहुनेछ त्यतिखेर पनि। किनकि यदि तपाईँहरूलाई इकामा बनाएन भने, यदि सेलेरी दिएको छैन भने कम्पनी जतिखेर पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ, किनकि अब कपिल नै हुँदैन। मैले तपाईँलाई यसको बारेमा जानकारी गराइसकेँ। जो साथीहरू हुनुहुन्छ नयाँ भिसाको बारेमा पनि कुरा गर्नुभएको थियो साथीहरू, नयाँ भिसाको बारेमा तपाईँलाई मैले जानकारी दिन पर्दा जो साथीहरू नेपालमा हुनुहुन्छ उहाँहरू आफ्नो जो डिमान्ड साउदी अरबको जो डिमान्ड छ त्यो साउदी अरबको एम्बेसीको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ र नेपालमा कुन कुन ठाउँमा डिमान्ड गएको छ तपाईँले त्यो वैदेशिक रोजगारसँग कुरा गरेर पनि तपाईँले यसको बारेमा जानकारी पाउन सक्नुहुनेछ र त्यसपछि तपाईँहरू साउदी अरब आउन सक्नुहुनेछ। मैले भर्खर एम्बेसीमा कुरा गर्दाखेरि उहाँले भन्नुभयो कि जो एम्बेसीको वेबसाइट छ वेबसाइटमा गएर यसको बारेमा पुरै जानकारी हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई म भिडियो यतिकै एन्ड गर्छु। फेरि भोलि नयाँ भिडियोको साथमा भोलि आउने नै छु। यो भिडियो हेर्दै गर्नुहोला, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्ते, जय नेपाल।